अब हामी हिजो के पढेको थियौँ भन्नुहोस् त? डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स भनेर पढेको थियौँ है हामीले। मलाई कसले भन्छ? अञ्जनीजीले भनिदिनुहोस् त, डाइरेक्ट पहिला ट्याक्स भने के हो भनिदिनुहोस् त अञ्जनीजी, डिफाइन ट्याक्स। के पढेको थियो हामीले? ए हिजोको रेकर्डिङ भिडियो हेर्नु भएन? मैले रेकर्डिङ भिडियो पनि ग्रुपमा राखिदिएको थिएँ ट्याक्सको। ए के भएन, हिजो डेमो क्लास मात्र भएको थियो हल्का, म फेरि आज सुरुदेखि पढाइदिन्छु, केही फरक पर्दैन तपाईँहरूलाई। आज च्याप्टर 1 हामीले कन्सेप्चुअल फाउन्डेसनबाटै सुरु गर्छौँ, च्याप्टर 1 भनेर। आज हामी च्याप्टर 1 पढ्छौँ है, च्याप्टर 1। आज को को न्यू स्टुडेन्ट हुनुहुन्छ भन्नुहोस् त मलाई। आज जोइनिङ भएको भर्खर, हिजो जोइन नभएको आज को को हुनुहुन्छ भन्नुहोस् त मलाई। एकचोटि माइक अन गरेर भनिदिनु है। एउटा अञ्जनीजी हुनुहुन्छ, अरू को को हुनुहुन्छ यहाँ? करुणाजी पनि हो? ए, हिजो क्लास लिनु भएको थिएन तपाईँले? हजुर। अरू दुईजना हुनुहुन्छ। अरू लीलाजीले लिनुभएको थियो, लिनुभएको थिएन, लिनुभएको थियो जस्तो लाग्यो लीलाजीले है। ए, तिनजना हो। अरू सन्तोषजीले लिनुभएको थियो कि लिनुभएको थिएन सन्तोषजी? भनेपछि नयाँ हुनुहुन्छ भने आज च्याप्टर हामी स्टार्ट नगरौँ, धेरैजना हुन्छ। म आज त पढ्ने हो नयाँ च्याप्टर, तर ओभरभ्यू उहाँहरूलाई डिसाइड भनिदिउँ कुन मार्क कति मार्कको आउँछ भनेर त्यो भनिदिन्छु। त्यो चाहिँ टिपिराख्नुहोस् तपाईँहरूले, इम्पोर्टेन्ट छ हाम्रो। हेर्नुहोस्, तिन इक्जाम पोइन्ट अफ भ्यूमा म 5 मिनटमा उहाँहरूलाई सकाउँछु है। ओल्ड चाहिँले धेरै गर्नु होला एकैछिन। ग्रुप एमा तपाईँहरूको 10वटा क्वेसन सोध्छ 2 मार्क्सको है। 10 मार्क्सको क्वेसन सोध्छ, 2 मार्क्स इच है, दुईटा मार्कको इच। तपाईँलाई 20 मार्क्स गर्नुपर्ने हुन्छ। यो इक्जाम पोइन्ट अफ भ्यूमा कस्तो सोध्छ त्यो भनेको। अनि ग्रुप बीमा तपाईँलाई 10 मार्क्सको क्वेसन सोध्छ है, 10 मार्क्स, एउटाको 10 मार्क्स गर्नुपर्ने हामीले 5वटा हुन्छ, यो हुन्छ टोटल 50 मार्क्स। तर क्वेसन तपाईँलाई कतिवटा सोधा हुन्छ थाहा छ? क्वेसन त्यहाँ 8वटा क्वेसन सोधा हुन्छ, गर्नुपर्ने मात्र कति हुन्छ? एटेम्प 25 भनेर है, एटेम्प 25 भनेर भने हुन्छ। यसमा पनि 8वटामा 4वटा थ्योरी, 4वटा न्युमेरिकल सोधा हुन्छ है। यो टिपिराख्नु होला। तपाईँले टिप्नु है, यो इम्पोर्टेन्ट छ यो इक्जाम पोइन्ट अफ भ्यू अनुसार। त्यसपछि ग्रुप सी आउँछ, ग्रुप सी भनेर ग्रुप सी लङ क्वेसन सोध्छ, लङ क्वेसन सोध्छ, यसमा लङ क्वेसन सोध्छ जसमा एउटाको 15 मार्क्स हुन्छ है, 15 मार्क्स। हामीलाई गर्नुपर्ने दुईटा क्वेसन, टोटल 30 मार्क्स। तर कतिवटा क्वेसन तपाईँलाई सोधा हुन्छ थाहा छ? तिनवटा क्वेसन सोधा हुन्छ, दुईटा गर्नुपर्ने हुन्छ, एउटा चाहिँ चुजमा हुन्छ है। एकैछिन है, म हिजोको स्लाइड देखाइदिन्छु, हिजोको स्लाइड देखाइदिन्छु नभए तपाईँहरूलाई।
सजिलो हुन्छ त्यो चाहिँ देखाइदियो भने मलाई लेखिरहनु पर्दैन। यहाँ चाहिँ हेर्नुहोस् है सबैले। यहाँबाट सर र तपाईँले हेर्नुहोस् त, इक्जाम पोइन्ट अफ भ्यू भनेर यहाँ के छ हेर्नुहोस् त। ग्रुप एमा 10वटा क्वेसन सोध्छ, 2 मार्क्स 20 मार्क्सको। ग्रुप 6वटा थ्योरी, 4वटा न्युमेरिकल। ग्रुप बीमा टोटल 8वटा क्वेसन सोध्छ, जसबाट एटेम्प्ट 5 गर्नुपर्ने हुन्छ। 4वटा थ्योरी र 4वटा न्युमेरिकल, एउटाको 5 मार्क्स, ए एउटाको 10 मार्क्स है, 50 मार्क्स भयो। त्यसपछि तपाईँको लङ क्वेसन सोध्छ है, 3टा क्वेसन सोध्छ, गर्नुपर्ने जम्मा कति हो, दुईटा मात्र गर्नुपर्ने हुन्छ। एउटा थ्योरी सोध्छ, दुईटा न्युमेरिकल सोध्छ। त्यो पनि कस्तो सोध्छ, 8 + 7 कम्बिनेसनमा दुईटा क्वेसन जोडेर सोध्छ है। यसरी गर्दाखेरि 30 मार्क्स, टोटल कति भयो, 100 मार्क्स सोध्छ है। अब ट्याक्समा टोटल कतिवटा च्याप्टर छ हेर्नुहोस् त, टोटल 23वटा च्याप्टर छ। तपाईँहरूकोसँग जो जो नयाँ हुनुहुन्छ, कन्टेन्ट होला, ओल्ड is gold होला, तपाईँसँग कन्टेन्ट त्यहाँ च्याप्टरको नेम होला, त्यहाँ टिप्दै जानुहोस् है। जस्तै कन्सेप्चुअल फाउन्डेसनमा 2 देखि 5 मार्क्सको के सोध्छ, थ्योरी सोध्छ है, थ्योरी सोध्छ। ट्याक्सेसन अफ इन्कम इन नेपालमा के सोध्छ, थ्योरी सोध्छ। ट्याक्स एकाउन्टिङ एन्ड टाइमिङमा 2 मार्क्सको थ्योरी सोध्छ। Quantification, allocation and characterization of एमाउन्टमा के सोध्छ, 2 मार्क्सको न्युमेरिकल सोध्छ। क्यापिटल एन्ड रेभेन्यूमा के सोध्छ, 2 मार्क्सको theory. Exempt amount, concession chapter 6मा, ट्याक्स रेट, विथहोल्डिङ पेमेन्ट, यसमा के सोध्छ, 5 देखि 10 मार्क्सको थ्योरी सोध्छ है। यो भेरी इम्पोर्टेन्ट छ है, टिक्स लाउनु होला। च्याप्टर 6 चाहिँ इम्पोर्टेन्ट छ, किन भन्दाखेरि थ्योरी पोर्सनमा के सोध्छ भन्दाखेरि कुन कुन बेला हामीले एजेम्ट गर्ने त, ट्याक्स नलगाउने त, त्यो 10 मार्क्समा फिक्स क्वेसन सोध्छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ। त्यसपछि इन्कम फ्रम इम्प्लोइमेन्टबाट 10 मार्क्समा न्युमेरिकल सोध्छ, यो इम्पोर्टेन्ट छ तपाईँहरूलाई। प्रोभिजन फर डिप्रिसिएसन हरेक क्वेसन हरेक इक्जाममा सोधेको हुन्छ, 8 मार्कमा सोध्छ, त्यो इम्पोर्टेन्ट छ, टिक लाउनु होला है जो जो नयाँ हुनुहुन्छ। इन्कम फ्रम बिजनेसबाट सोध्छ लङ क्वेसनमा 15 मार्क्समा, अनि प्रोफेसनबाट सोध्यो भने 10 मार्क्समा, यो इम्पोर्टेन्ट छ। क्यापिटल गेन ट्याक्स सोध्छ 2 मार्क्समा, इन्कम फ्रम इन्भेस्टमेन्ट सोध्छ 5 देखि 10 मार्क्स, रेसिडेन्सियल स्ट्याटस सोध्छ 2 मार्क्समा, setup and carry forward of losses सोध्छ 7 मार्क्समा। अनि यो 15, 16, 17, 18, 19, 21 यो चाहिँ थ्योरी पोर्सनको लागि हो, 5 देखि 8 मार्कमा सोध्छ है तपाईँहरूलाई। अनि भ्यालु एडेड ट्याक्स भ्याट भनेर सोध्छ 5 मार्क थ्योरी र 5 मार्क न्युमेरिकल, ट्याक्स अडिटिङ सोध्छ 10 मार्क्स थ्योरी। यसरी हरेक च्याप्टरबाट कति मार्क्स सोध्छ भनेर सोधे हो। तर हामी 23वटा च्याप्टर छ, हामी हार्डवर्क गर्ने होइन, स्मार्ट स्टडी, थोरै च्याप्टर पढेर कसरी धेरै मार्क ल्याउन सकिन्छ भनेर पढ्नु पर्यो है। अब हेर्नुहोस् स्टडी, हामी स्मार्ट स्टडी कसरी गर्न सकिन्छ हेर्नुहोस् त। अब इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्यो भने 10 मार्क्स आउँछ एउटा च्याप्टर, डिप्रिसिएसन पढ्यो भने 8 मार्क्स आउँछ, इन्कम फ्रम बिजनेस पढ्यो भने 15 मार्क्स आउँछ, इन्कम फ्रम इन्भेस्टमेन्ट पढ्यो भने 7, यो क्यारी फरवर्ड 7 मार्क्स। हेर्नुहोस् त 1 2 3 4 5 6 7 8वटा मात्र च्याप्टर पढ्यो भने हामी कति मार्क्स आइरहेछ, 72 मार्क्स। त सुरुमा हामीले फोकस कुन गर्नु पर्यो, यो च्याप्टरहरूलाई फोकस गर्नु पर्यो। कहाँ 23वटा च्याप्टर, कहाँ 8वटा च्याप्टर भन्नुहोस् त। 8वटा च्याप्टर गरेर नै 72 मार्क्स आउँदैछ। त्यसमा पनि दुईटा च्याप्टर फोकस गराउने त पासिङ मार्क आउँछ। कुन कुन, income from business, income from employment र डिप्रिसिएसन हेऱ्यो भने 40 मार्क्स त यही छ पासिङ मार्क्स। हेर्नुहोस् त जम्मा दुईटा च्याप्टर गरेर।
यो टिप्नुहोस् त सबैले, हाम्रो पुरानो हिजोको लिएको क्लासका विद्यार्थीहरूले टिपिसक्नु भएको छ, यो चाहिँ तपाईँले टिप्नु होला। अब हामी च्याप्टर 1 आज पढ्छौँ है, च्याप्टर 1 कन्सेप्चुअल फाउन्डेसन भनेर लेख्नुहोस्, च्याप्टर 1 भनेर है। 2 मार्क्समा सोध्छ, तर हाम्रो कन्सेप्चुअल फाउन्डेसन क्लियर हुनुपर्छ। त्यो कन्सेप्चुअल फाउन्डेसन पढ्छौँ है, किन हिजो हामीले डिस्कस गरिसकेछौँ, त्यसैले धेरै नगरौँ, किन भन्दाखेरि आज पनि नयाँ विद्यार्थी आउनुपर्छ, त्यसैले लेख्नुहोस् त। यो नयाँ विद्यार्थीहरूले टिप्नुहोस् त एकचोटि यो मार्किङ स्किम, नभए स्क्रिनसट गरेर राख्दा हुन्छ, तपाईँहरूले त्यो टिपेर राख्नुहुन्छ है कन्टेन्टमा, टिप्नुहोस् त चाँडो चाँडो। यो 10 8 15 17 भनेको यो मार्क हो है, च्याप्टरको नाम होइन, यो मार्क्स हो है, मार्क्स। च्याप्टर यो 10 कुन मार्क्सबाट आउँछ? 10 मार्क्स हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्टबाट आउँछ, यो मार्क्स हो, च्याप्टर होइन है। अब यहाँ हेर्नुहोस् च्याप्टर 1 मा के पढ्छौँ, सबैले टिप्नुभयो? सन्तोषजी टिप्नुभयो? लीलाजी टिप्नुभयो सबै? हेलो, रेस्पोन्स गर्नु न, इन्टरेक्टिभ बनाऊ है सेसनलाई, इन्टरेक्टिभ। राति छ भन्दैमा निदाउनु भएन है, फिजिकल जस्तै एक्टिभ भएर पढ्नु पर्यो। यहाँसम्म लेख्नु भयो है, exam point of view, main exam point of भ्यूको पनि सार्नु भयो, टिप्नुभयो सबैलाई। अब मलाई नर्मल्ली लीलाजी भन्नुहोस् त, ट्याक्स भनेको के बुझ्नुभएको छ? ट्याक्स भनेको हो चाहिँ के भन्नुहोस् त? कर भनेको चाहिँ हो के भन्नुहोस् त लीलाजी, के बुझ्नुभएको छ? नर्मल लेम्यान अनुसार भन्नुहोस् न, के बुझ्नुभएको छ तपाईँ? Very good. त्यो के को बदलामा सबैले दिनुपर्छ त्यो कर, के को लागि दिन्छ त्यो कर? हामीले केही कुरा कन्जप्सन गरे हुन्छ, युज गरे हुन्छ, केही बेनिफिट ल्याए हुन्छ, उसको कभर एक्सपेन्स गर्नलाई हामीले तिरेको हुन्छ है। लीलाजीले एकदम एक्ज्याक्ट पोइन्ट भन्नुभएको छ। त्यसैले हामी ट्याक्स भने के बुझ्छौँ भन्दाखेरि एउटा इन्डिभिजुअल होस्, फर्म होस् अथवा कम्पनी होस्, कसलाई बुझाउँछ? हामीले गभर्मेन्टलाई तिर्छौँ। त्यो एउटा कन्ट्रिब्युसन हो अथवा लिगल ड्युटी भनौँ अथवा काइन्ड अफ मनी भनौँ। ट्याक्स के हो? एउटा काइन्ड अफ मनी भनौँ अथवा कन्ट्रिब्युसन हो। कसलाई तिर्छौँ? इन्डिभिजुअलले होस् अथवा के भन्छ कम्पनीले होस्, कसलाई तिर्छ? गभर्मेन्टलाई तिर्छ। के बाबत? To cover expenses for the common good without any direct benefit in return. अब यसलाई हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा भन्दाखेरि के हो भन्दाखेरि tax is a mandatory contribution. के हो? Mandatory contribution made by an individual, firm or company to the government to cover expense made for the common good without any direct benefit in return भन्यो भने त्यो हो ट्याक्स। ट्याक्स दुई प्रकारको हुन्छ, के के? डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स। अब ट्याक्स भने के हो हेर्नुहोस् त, tax is a mandatory contribution. मेरो स्क्रिन सेयर भएको छ है सबैलाई? ट्याक्स भनेको हेर्नुहोस् त के हो? Tax is a mandatory contribution by an individual, firm or company to the government to cover expenses made for the common good without any direct benefit in return. त्यसलाई भनिन्छ ट्याक्स। अब ट्याक्स हाम्रो कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ, डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स। मलाई सन्तोष शर्माजीले भनिदिनुहोस् त, डाइरेक्ट ट्याक्स के हो र इन्डाइरेक्ट ट्याक्स के हो?
हो, भेरी गुड। हो, भेरी गुड। तपाईँ नेपाली मिडियममा हो है पढेको, नेपालीमा इक्जाममा पनि नेपालीमै लेख्ने हो है। तपाईँ अप्रत्यक्ष कर, डाइरेक्ट ट्याक्सलाई हामीले प्रत्यक्ष कर भन्छौँ र इन्डाइरेक्ट ट्याक्सलाई अप्रत्यक्ष कर भन्छौँ, उहाँले भने जस्तै। डाइरेक्ट ट्याक्स भन्ने के हो? त्यस्तो टाइप अफ ट्याक्स हो जसले directly paid by the individual or entity on whom it is legally impose. भन्नाले लेगल्ली मान्छेले तिर्ने, मान्छे अथवा कम्पनीमा लाग्ने कर जुन हुन्छ उसले लेगल्ली इम्पोज गर्छ, उसले तिर्छ, त्यो टाइपको ट्याक्सलाई हामीले डाइरेक्ट ट्याक्स भनिन्छ। जस्तै personal income tax, vehicle tax, property tax, त्यस्तोलाई direct tax. Indirect tax केसँग apply हुन्छ भन्दा कन्जप्सन गर्दाखेरि, जस्तै हामी बजारमा गएर चौचौ किन्छौँ, बिस्कुट किन्छौँ, त्यसमा त हामी ट्याक्स तिरेको हुन्छौँ, तर के रूपमा तिरेको हुन्छ? इन्डाइरेक्टली। हामी सरकारलाई कर तिर्छौँ त? तिर्दैनौँ नि त। चौचौ किने हुन्छ, चौचौलेको त्यो पसलले जहाँबाट म्यानुफ्याक्चर भएको हुन्छ त्यहाँबाट चौचौ किनेर ल्याउँछ, तर त्यो म्यानुफ्याक्चरले कर, जुन चौचौ बनाउने कम्पनी हुन्छ त्यो कम्पनीले सरकारलाई कर तिर्दै हुन्छ। हामीले इन्डिभिजुअल कन्जप्सन गर्दाखेरि त तिर्या हुँदैनौँ, इन्डाइरेक्टली तिर्या हुन्छौँ। त्यस्तो ट्याक्सलाई इन्डाइरेक्ट ट्याक्स भनिन्छ। It is a type of tax levied on one person but ultimately borne by another. त्यस्तो ट्याक्सलाई के भनिन्छ? इन्डाइरेक्ट ट्याक्स भनिन्छ। म जुम आउट गरिदिन्छु अलिकति, हेर्न सजिलो हुन्छ तपाईँहरूलाई। It is a type of tax levied on one person but ultimately borne by partly or entirely by another. It applies to consumption or spending. Example, VAT, excise duty, import and export duty. हामी हिजो यहाँसम्म पढेको थियौँ। सर र सबैलाई हिजो पढेकोलाई पनि रिभिजन भयो होला। अब के गर्छौँ भन्दाखेरि मैले रेकर्डिङ गरेको छु, मेन कुरा ल रेकर्डिङ गराइरहेको छु, के फरक परेन। अब हामी के गर्छौँ भन्दाखेरि यति लेखिसकेपछि के लेख्छौँ भन्दाखेरि अब हामी के पढ्छौँ भन्दाखेरि क्यानन अफ ट्याक्सेसन भनेर आउँछ। तपाईँहरूलाई 2 मार्क्समा कहिलेकाहीँ सोधिन्छ क्यानन अफ ट्याक्सेसन भन्ने के हो त? क्यानन अफ ट्याक्सेसन कसैलाई थाहा छ? क्यानन अफ ट्याक्सेसन भनेको? क्यानन अफ ट्याक्सेसन भन्ने के हो भन्दाखेरि एउटा क्राइटेरिया सेट गरेको हुन्छ जसले जज अथवा इभालुएट गरिन्छ fairness of tax system. Tax system राम्ररी चलेछ कि चलेको छैन, कसरी ट्याक्सेसन राम्ररी युज भएको छ कि भएको छैन, सरकारले लागू गरेछ गरेको छैन, त्यो जज गर्ने सिस्टमलाई नै के भनिन्छ? क्यानन अफ ट्याक्सेसन भनिन्छ। यो चाहिँ आउटलाइन कसले गरेको थियो? एडम स्मिथले। First introduce canon of taxation first introduce by कसले गरेको थियो? प्रोफेसर एडम स्मिथले गरेको थिए। अनि त्यसपछि यो वाइडली एक्सेप्टेड भयो है। प्रोफेसर एडम स्मिथले क्यानन अफ ट्याक्सेसनको लागू गरे हुन्। क्यानन अफ ट्याक्सेसन भन्ने के हो? एउटा क्राइटेरिया हो जसले जज गर्ने फेयरनेस अफ ट्याक्स, ट्याक्स चाहिँ राम्ररी युटिलाइज भइरहेछ कि नै, इम्प्लिमेन्टेसन भइरहेछ कि नै, त्यसलाई भनिन्छ क्यानन अफ ट्याक्सेसन। यसको बारेमा लेखौँ है, क्यानन अफ ट्याक्सेसन भनेको के हो त? कहिलेकाहीँ 2 मार्क्समा सोध्न सक्छ। क्यानन्स अफ ट्याक्सेसन सबैजना लेख्नुहोस् है। Canon of taxation, set of criteria used to judge or evaluate the fairness of tax system. यो एउटा बेसिक प्रिन्सिपल हो upon which good tax system is built है। यो एउटा बेसिक प्रिन्सिपल हो, they are the basic principle upon which good system is built.
यो first, it was first introduce by, यो लेखौँ न, इट भन्दा पनि क्यानन अफ ट्याक्सेसन नै लेखौँ न। Canons of taxation was first introduced by, कहिलेकाहीँ दुई मार्क्समा सोध्न सक्छ, त्यसैले फर्स्ट इन्ट्रोड्युस बाई यति लेखिदियो भने दुई मार्क्स आउँछ नि त। First introduce by Professor Adam Smith. अनि एडम स्मिथले दिएको चारवटा क्यानन अफ ट्याक्सेसन के हो त्यो लेखौँ है त। Four canon of taxation outline by Adam Smith are, paragraph change गरेर लेख्दौँ। The four भन्दाखेरि पनि the cannon लेखौँ न, चारवटा मात्र दिए होइन, धेरै दिए हो नि तपाईँ। The canons of taxation, the canon of taxation outlined by Adam Smith, outlined by Adam Smith, Adam Smith के के दिएछ नि त? ए नम्बरमा लेख्नुहोस् canon of equality, canon of equality. बीमा लेख्नुहोस् क्यानन अफ सर्टेनिटी। यो भने के हो अहिले म बुझाउँछु, पहिला सरल लेख्नुहोस् तपाईँहरू। क्यानन अफ सर्टेनिटी, सीमा के हुन्छ भन्दाखेरि क्यानन अफ कन्भिनियन्स। फिक्स हो है, दुई मार्क्समा यो चाहिँ सोध्ने गरेको हुन्छ। कसले भनिदिन्छ canon of convenience, canon of taxations लेख्नुहोस् भनेर भनिदिन्छ, अनि यो यसरी लेखिदियो भने दुई मार्क्समा हुन्छ है, चारवटा सोध्छ। क्यानन अफ इकोनोमी, अनि यो त ट्याक्सेसन आउटलाइनमा एडम स्मिथले दिएको क्यानन चारवटा हो। Other canons, other canon of taxation, other canon of taxation by modern इकोनोमिस्टहरूले दिएको के हो भन्दाखेरि by modern economist Adam स्मिथले भन्यो भने यो चारवटा लेख्नु होला। अनि नै क्यानन अफ ट्याक्सेसन मात्र सोध्यो भने अरू जुन पनि लेख्दा हुन्छ। इकोनोमिस्ट के हो भन्दाखेरि क्यानन अफ प्रोडक्टिभिटी 1 नम्बरमा, क्यानन अफ प्रोडक्टिभिटी, बीमा क्यानन अफ डाइभर्सिटी, सीमा क्यानन अफ सिम्प्लिसिटी। यो जस्तो हेर्नमा गाह्रो लागिरहेछ त्यस्तै सजिलो छ है, यो गाह्रो केही मान्न पर्दैन, यो क्वेसनमै तपाईँको एन्सर छ। Canon of productivity, canon of diversity, canon of simplicity, canon of coordination. Canon of coordination. यति टिप्नुहोस् त। एडम स्मिथले दिएको चारवटा canon of equality, canon of certainty, canon of convenience, canon of economy. यति सार्नुहोस् तपाईँलाई।
अब हेर्नुहोस् है, यति लेखिसकेपछि हामीले बुझ्नु पर्यो इक्वालिटी। इक्वालिटी भनेको के हो? नर्मली बुझ्दाखेरि के हुन्छ? बराबरी। इक्वालिटी भनेको बराबरी, कसैलाई भेदभाव नगरिकन, त्यसलाई भनिन्छ इक्वालिटी। सो क्यानन अफ इक्वालिटीको अर्थ के हुन्छ त? इक्वालिटी कुरैमा क्वेसनमै के छ? क्यानन अफ इक्वालिटी भनेको बराबरी भन्नाले के भनिन्छ? कसैलाई भेदभाव नगरिकन समान रूपले ट्याक्सको फेयरनेसलाई बाँड्नुलाई नै क्यानन अफ इक्वालिटी भनिन्छ। भन्नाले the principle dictates that taxes should be levied according to individual's ability to pay. उनीहरूको क्यापासिटी अनुसार, एबिलिटी अनुसार नै बाँड्न परिन्छ। जस्तै रिच पर्सन छ, जसरी रिच कन्जप्सन गर्छ त्यसरी उनीहरूको ट्याक्स बढी हुन्छ। हायर अथवा लोवर ट्याक्स कसले पे गर्छ? जसले लोवर कन्जप्सन गर्छ त्यसले लो पे गर्छ ट्याक्स। इक्वालिटी भयो नि त। जसले हायर कन्जप्सन गर्छ त्यसले हाई पे ट्याक्स गर्छ, जो लो कन्जप्सन गर्छ उसले लो ट्याक्स पे गर्छ। त्यसलाई भन्छ क्यानन अफ इक्वालिटी। बुझ्नुभयो यसमा? क्यानन अफ इक्वालिटी भन्नाले the principle that taxes should be levied according to the individual's ability to pay. इन्डिभिजुअल्सको ability कसरी छ त त्यही अनुसारले पे गर्नुपर्छ। जस्तै individual should pay higher taxes than those with lower income. Lower income भन्दा बढी जसको हायर इन्कम छ उसले हायर ट्याक्स पे गर्छ, जसको लो इन्कम छ उसले लो ट्याक्स पे गर्छ है। त्यो चाहिँ क्यानन अफ इक्वालिटीले डिसाइड गर्छ। त्यसैले नाममै के छ? इक्वालिटी, भेदभाव नगरिकन। जसको हाई इन्कमको छ उसले हाई ट्याक्स पे गर्छ, जो लो इन्कम छ उसले लो ट्याक्स पे गर्छ, त्यो अनुसार। त्यसैले भनिन्छ क्यानन अफ इक्वालिटी। अब क्यानन अफ सर्टेनिटी भनेको के हो त? क्यानन अफ इक्वालिटीको डेफिनेसन लेख्नुहोस् त, मैले भनिरहेको छु। This principal टिप्नुहोस् है, this principal मैले लेखिदिनुपर्छ कि टिप्नुहुन्छ भन्नुहोस् त? लेखिदिन्छु, तपाईँहरू खै टिप्नुहुन्छ कि टिप्नुहुन्न? क्यानन अफ इक्वालिटी भनेर मैले चारवटा गरिदिन्छु। क्यानन अफ इक्वालिटी लेख्नु है, क्यानन अफ इक्वालिटी लेखौँ है। क्यानन अफ इक्वालिटी पहिला बुझ्यौ अनि त्यसपछि बल्ल लेखौँ। इक्वालिटी भनेकै समान रूपमा। त्यसपछि यो भनेको के हो? This principle states that taxes should be levied according to individual's ability to pay. The tax burden must be fair. के हुनु पर्यो? फेयर हुनु पर्यो। Just, meaning that यो भनेको के हो त? Wealthier individual should pay higher taxes than those with lower income. यति लेख्यो भने पुग्छ है। 2 मार्क्समा कहिले सोधिन्छ क्यानन अफ इक्वालिटी भने के भयो भने सोधियो भने के लेख्नु पर्यो? क्यानन अफ इक्वालिटी एउटा प्रिन्सिपल हो जसले स्टेट गर्छ taxes should be levied according to individual's ability to pay. यति याद हुनु पर्यो है, individual's ability to pay.
इन्डिभिजुअलको एबिलिटी अनुसार कति छ त्यो पे गर्नलाई क्यानन अफ इक्वालिटी भनिन्छ। भन्नाले जसको हाई इन्कम छ हाई ट्याक्स पे गर्छ, जसको लो इन्कम छ त्यो लो ट्याक्स पे गर्छ, त्यो हो क्यानन अफ इक्वालिटी। ठिक त्यसै गरी बी नम्बरमा छ canon of certainty. Canon of certainty. Canon of certainty भनेको के हो भन्दाखेरि ट्याक्स पेयर भन्नाले जसले ट्याक्स पे गर्छ त्यो पिपुललाई ट्याक्स पेयर भनिन्छ। ट्याक्स पेयरसँग एकदम क्ल्यारिटी हुनुपर्छ रिगार्डिङ the tax pay, कति तिर्ने, कहिले तिर्ने, कुन बेला तिर्ने, कुन मेथडबाट तिर्ने, क्यास तिर्ने कि अनलाइन तिर्ने, त्यो प्रिन्सिपललाई नै के भनिन्छ? क्यानन अफ सर्टेनिटी भनिन्छ है। बुझ्नुभयो? Tax payer should have clarity हुनु पर्यो, क्ल्यारिटी हुनु पर्यो कति ट्याक्स पे गर्ने, कहिले पे गर्ने, कति एमाउन्ट पे गर्ने, अनि के भन्छन् कुन मेथडबाट पे गर्ने, अनलाइन पेमेन्ट गर्ने कि क्यास पेमेन्ट गर्ने, त्यो सबैको प्रोसेस गर्नेलाई के भनिन्छ? Canon of certainty. बुझ्नुभयो करुणाजी? बुझ्नुभयो क्यानन अफ सर्टेनिटी भन्ने के हो? पहिला बुझ्नु पर्यो है। लीलाजी बुझ्नुभयो क्यानन अफ सर्टेनिटी भने के हो? नो रेस्पोन्स, के भयो? निन्द्रा लाग्यो के हो रातिमा? के बुझ्नुभयो मलाई बुझाउनुहोस् त क्यानन अफ सर्टेनिटी भनेको। हो, त्यसलाई भन्छ क्यानन अफ सर्टेनिटी। अब यो यति बुझिसकेपछि क्यानन अफ सर्टेनिटीको डेफिनेसन आफै ट्राई गरेर लेख्न सक्नुहुन्छ कि नै भन्नुहोस् त। This principle states that taxpayers should have clarity regarding when to pay taxes, how much to pay, method of payment, places of payment, and authority to whom tax is paid. त्यसलाई भनिन्छ canon of certainty. This canon emphasizes that taxpayers should have clarity. This canon stress that अथवा emphasizes that लेख्नुहोस् त। This canon बुझेपछि पढ्दाखेरि रमाइलो पनि लाग्छ है, बुझेर पढ्दाखेरि। रटे नभने के गर्नुहुन्छ, बुझ्नु भएको छैन के गर्नुहुन्छ, this principle states dash, this principle states dash भनेर रट्नुहुन्छ। त्यो रट्ने होइन है, त्यो रट्ने कहिले पनि होइन। कति रट्नुहुन्छ, यत्रो धेरै लामो च्याप्टर छ, च्याप्टर 23वटामा रट्न थाल्नुहुन्छ भने कतिवटा रटेर भ्याउनुहुन्छ भन्नुहोस् त। सो आफ्नो ल्याङ्ग्वेजमा लेख्न ट्राई गर्नु होला है, मार्क कहिले पनि काटिँदैन, मिनिङ आउनु पर्यो। This canon emphasizes that taxpayers, payers है, PERS, taxpayers should have clarity regarding when to pay taxes, when to pay taxes, how much to pay, कति तिर्न पर्छ, how much to pay, the method of payment, कसरी तिर्ने, त्यसलाई भन्छ method of payment, method of payment, the place of payment, कहाँ तिर्ने त्यो पनि थाहा हुनुपर्छ, सर्टेनिटी त हुनु पर्यो नि त, जहाँ पाए त्यही गरेर तिरेर त हुँदैन। प्लेस अफ पेमेन्ट अनि and authority whom the taxes pay, अनि कसलाई तिर्ने त्यो पनि थाहा हुनु पर्यो। किन भेहिकल ट्याक्स तपाईँ यातायात कार्यालयमा तिर्नुहुन्छ, भेहिकल ट्याक्स गएर तपाईँले त के भन्छ प्रोपर्टी ट्याक्स मालपोतमा गएर त तिर्नुहुन्न, त्यो कुरा थाहा हुनु पर्यो। And authority to whom Tax is paid. यति लेख्यो भने पनि पुग्छ तपाईँलाई 2 मार्क्समा, धेरै लेख्नै पर्दैन। यो क्ल्यारिटीले के गर्छ? This clarity, एक लाइन अझ लेखिदिनुहोस्, this clarity allows tax payer, tax पेयरलाई के गर्छ त? यसले के एलाउ गरिदिन्छ त? Tax payers to adjust their expenditure, adjust their expenditure accordingly. त्यही अनुसारको आफ्नो एक्सपेन्डिचर मेन्टेन गर्छ एकर्डिङली। यति लेख्यो भने 2 मार्क्स आयो। अब अर्को के छ? Canon of convenience. यति लेख्नुहोस् तपाईँलाई। अब अर्को के छ? क्यानन अफ, यति लेखेपछि के छ? Canon of convenience. Canon of convenience. म जहिले पनि मैले पढाउने आफ्नो स्टुडेन्टलाई के भन्छु, क्वेसनमै एन्सर हुन्छ भनेर भन्ने गरेको छु है। हामीले बाहिरबाट के गर्नु पर्दैन, जे क्वेसन छ हामी क्वेसनबाटै एन्सर निकाल्छौँ। के भनेछ? Canon of convenience. Convenience भनेको व्यापक, आफ्नो अनुसार मिल्दो जुल्दो, जस्तो आफूलाई सजिलो लाग्छ त्यसरी। यो क्यानन अफ कन्भिनियन्स भन्छ नि त, कन्भिनियन्ट थिएन यार त्यसैले म गएन पार्टीमा भन्ने हुन्छ नि त, भन्नाले मेरो टाइम मिलेन त्यसैले गएन भन्ने हुन्छ नि त। सो क्यानन अफ कन्भिनियन्समा भन्दाखेरि के हो भन्दाखेरि ट्याक्स त्यसरी लगाउने कि त्यसरी म्यानरमा लगाउने कि ट्याक्स पेयरको सङ्ख्या ट्याक्स तिर्ने के हो, म्याक्सिमाइज होस्, बढी होस्। कसरी हुन्छ त्यो त? जसरी अब स्यालेरी, मान्छेले स्यालेरी खान्छ भन्दाखेरि स्यालेरी आएको बेलामा ट्याक्स लगाउनु पर्यो। अब एग्रिकल्चर गर्ने बेलामा हार्भेस्ट जब धान लगाएको हुन्छ, धान बाली काटिन्छ, त्यति बेला ट्याक्स लगाउनु पर्यो। त्यो गर्दाखेरि के हुन्छ, ट्याक्स पेयर के हुन्छ, ट्याक्स तिर्न सजिलो हुन्छ, उसलाई गुड म्यानर हुन्छ, कन्भिनियन्ट हुन्छ नि त। सो त्यतिखेर कन्भिनियन्ट हुने गरी ट्याक्स लगाउनु पर्यो, गुड म्यानरमा लगाउनु पर्यो। त्यस्तोलाई भनिन्छ क्यानन अफ कन्भिनियन्स। बुझ्नुभयो सबैलाई क्यानन अफ कन्भिनियन्स भनेको? क्यानन अफ कन्भिनियन्स भनेको के हो? कन्भिनियन्ट हुने गरी, गुड म्यानरमा हुने गरी ट्याक्स लेभिड गर्नु पर्यो ट्याक्स पेयरलाई, जसले गर्दा ट्याक्स पेयरको एमाउन्ट बढी हुन्छ, तिर्ने सङ्ख्या बढी हुन्छ। कतिखेर लगाउनु पर्यो त्यो गर्दाखेरि स्यालेरी पर्सनले स्यालेरी पाएपछि ट्याक्स लगाउने, बल्ल उनीहरूको इन्कम फ्रम इम्प्लोइमेन्टबाट स्यालेरी काटिन्छ। त्यसलाई भन्छ क्यानन अफ कन्भिनियन्स। बुझ्नुभयो? क्यानन अफ कन्भिनियन्स भनेको हाम्रो क्वेसनमै एन्सर ढुन्नु खोज्नुपर्छ है, बाहिर जानै पर्दैन। क्यानन अफ कन्भिनियन्स भनेको बुझ्नुभयो? अब यसको डेफिनेसन लेख्नुहोस् है। Taxes should be levied and collected in a manner. Taxes should be levied and collected in a manner that maximizes convenience for taxpayer. For taxpayer. Example को लागि के लेख्नुहुन्छ? फर इक्जाम्पल भनेर के लेख्नुहोस् भन्दाखेरि Land revenue should be collected during harvest time, during harvest time, and income tax should be collected, and income tax should be collected when salaried individuals receive the salary, when salaried individuals receive their salary, receive their salary from employers. Employers. यो क्यानन अफ कन्भिनियन्स। अब त्यसै लास्ट क्यानन अफ लेखौँ, क्यानन अफ के लेखाएको थियो भन्नुहोस् त? Canon of economy. यो चारवटै क्यानन लेख्न आयो भने यसरी होइन 10 मार्क्समा पनि सोध्न सक्छ है तपाईँहरूलाई। तर दुईटा फिक्स क्वेसन हो, यसबाट 2 मार्क्समा पनि सोध्न सक्छ, 10 मार्क्समा लङ क्वेसनमा पनि सोध्न सक्छ क्यानन अफ इकोनोमी भनेर। अथवा तपाईँहरूलाई कुनै एउटा क्यानन डिस्क्राइब गर्न भन्यो भने 2 मार्क्समा पनि सोध्न सक्छ। त्यसैले यति मेहनत गरेर पढाएको छु। अब क्यानन अफ इकोनोमी भनेको के हो है, यो सबै टिप्नुहोस् त पहिला। यो प्रिन्सिपलले के स्टेट गर्छ भन्दाखेरि tax collection should be lower. Tax collection के हुन्छ? लोवर हुन्छ than the amount of tax collected. जति कस्ट अफ ट्याक्स कलेक्सन लगाउँदाखेरि कस्ट लाग्छ त्यो के हुनु पर्यो? लोवर हुनु पर्यो ट्याक्स उठाउनु बेलामा। Example, cost incurred by the government to collect house rent tax. जति कस्ट लागेको छ उसलाई हाउस रेन्ट उठाउनलाई त्यो के हुनुपर्छ? लोवर हुनुपर्छ हाउस रेन्ट ट्याक्स भन्दा है। त्यही हो, अरू के होइन। त्यसलाई भन्छ क्यानन अफ इकोनोमी। यो भनेको के हो? प्रोफिट कसरी म्याक्सिमाइज गराउन सकिन्छ त, त्यसलाई भन्छ क्यानन अफ इकोनोमी। बुझ्नुभयो? लेख्नुहोस् त। This principal, यो लास्ट प्रिन्सिपल हो है एडम स्मिथको। This principles states that the cost of tax collection should be, cost of tax collection should be, यो थ्योरी भएर तपाईँलाई झ्याउ त लाग्छ छैन नि, झ्याउ नै लाग्छ किन, तर बुझेर पढ्यो भने रमाइलो पनि लाग्छ। Lower than the amount of tax collected, amount of tax collected यति हो। Thereby generating, यो भयो भने बल्ल त प्रफिट हुन्छ अनि इकोनोमी हुन्छ देशको। Thereby generating Generating a surplus or public revenue that benefits the country. Example भनेर लेख्नुहोस्। The cost incurred by the government cost incurred by the government to collect house rent tax should be less than the revenue generated from the tax। भन्नाले के हो, जति कस्ट कलेक्सन गर्नलाई लाग्छ ट्याक्स, त्यो के हुनु पर्यो, लोवर हुनु पर्यो ट्याक्स कलेक्टेड हुनुभन्दा, जसले गर्दा रेभेन्यू जेनेरेट गर्छ, जसले इकोनोमी अफ the कन्ट्रीमा बेनिफिट हुन्छ, त्यसलाई भनिन्छ क्यानन अफ इकोनोमी। यो चारवटा इकोनोमी मात्र आउँछ, तपाईँलाई लङ क्वेसनमा कहिलेकाहीँ सोध्न सक्छ। यो च्याप्टरबाट या त डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स सोध्न सक्छ, या क्यानन अफ इकोनोमी सोध्न सक्छ। त्यो बाहेकको क्वेसन तपाईँलाई अब्जेक्टिभ अफ ट्याक्स सोध्न सक्छ, त्यो लेख्नु होला। अब्जेक्टिभ अफ ट्याक्स के हो? To boost up economy, unemployment problem reduce गर्नलाई, त्यो चाहिँ हो, त्यो चाहिँ लेख्नु होला। यति पढेपछि सकिन्छ है। कसैलाई डाउट लाग्छ भने यो पढेर आउनु होला, भोलि म चाहिँ तपाईँलाई सोध्छु। आजको सेसन म यहीँ इन्ड गर्नेछु भनेर घोषणा गर्दैछु। भोलि यो पढेर आउनु होला, म सोध्नेछु है सबलाई। क्लास सुरुभन्दा अगाडि सबैजना हेरेर आउनु होला। यो भोलि म सोध्छु है सबैलाई, एक एक गरेर सोध्छु। त्यहाँ मलाई एक्सक्युज चाहिँदैन फेरि। अब राति पनि भइसकेको छ, अर्को पनि सेसन होला, लिनु होला। मैले सेसन इन्ड गरेँ। Thank you for the class.